के को हो त्यो?
बरु खुलाएको
लक्ष्य चौर।
जसलाई जे जे मन लाग्छ खानु भइहाल्यो।
चार।
ओके, हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ होइन उता काम गर्ने ठाउँबाटै होइन उतै त्यो नजिकैबाट एउटा पैसा निकालेर ल्यायौँ। सो हामी चाहिँ हिजो राति उता होटेलमा आज हिजो चाहिँ हाम्रो तलब हालिदिनु भएको थियो, अनि आधा चाहिँ हिजो निकाल्यो होइन, अनि आधा चाहिँ आज निकाल्यो। हामी चाहिँ हिजो चाहिँ उता खाना खान गएको थियो होटेलतिर। सो देखाउने छु तपाईँहरूलाई होटेलतिर हिजो गएको। हेलो गाइस, सो हामी चाहिँ अहिले राति खाना खानलाई होइन उता बजार निस्किँदैछौँ। अब आज स्यालेरी आएको दिन, पैसा पाएको दिन
हाम्रोमा
अलि बढी भए जस्तो भयो, अनि त्यही भएर के हो त्यो होटेल छिर्ने हो।
यो महिनाको तिम्रो तलब पुरै क्लियर हुन्छ होला। तिम्रो चाहिँ बचेर खाएको हुन्छ
रातको समय हो, अहिले चाहिँ 10:30 भइसक्यो। यता चाहिँ रातभरि खोल्छ होटेल चाहिँ। अब हामी चाहिँ रोटी खानालाई जान लाग्यो, खासमा चाहिँ
त्यो रोटी तन्दुरी रोटी नान नान।
तन्दुरी रोटी, नान। सो हाम्रो दाइहरू चाहिँ एनर्जी पनि लिँदैछ। सो गाइस, हामी चाहिँ अहिले पुग्न लागिसक्यो हामी खाना खाने ठाउँ। अब
गाडी आयो, गाडी गाडी भाइ।
यता चाहिँ इन्डियनको होटेल छ, हामी चाहिँ त्यहीँ जानेछौँ। हामी दिनमा होइन यता काम गर्न आउँदाखेरि कहिलेकाहीँ खाना खाने पनि त्यहीँ हो, त्यहाँ चाहिँ बोल्नलाई सजिलो हुन्छ, इन्डियाको छ त्यही भएर। हक्कु भाइ के विधि दौडेको गयो हक्कु भाइ यार। ऊ यहाँ चरा पाल्छ नि, यहाँ यो पुरै चरा छ यहाँभित्र। बिहान हामी आउने बेलामा च्या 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 गरिरहन्छ।
कहाँ हो भाइ? उतै हो।
यता नि होटेल हो,
खुलै छ।
कार हेर्नु न कार। सो यही हो हामी खाने ठाउँ चाहिँ,
यो बाटो भित्र देख्ने हाम्रो रुम नि जान्छ।
त्यही हो ठाउँ चाहिँ।
यो
सो हामी चाहिँ यता होटेल आइपुग्यौँ। अब चाहिँ खाना खाने ठाउँ आइपुगेको छ।
दो नेस्कफे गरिदिए दो।
यता चाहिँ हामी
नेस्कफे दुवा, नेस्कफे आइस दुवा, मिलो आइस दुवा,
कफी अर्डर गर्दैछौँ। कफी बापर बढी देखाउँदैछ भाइले।
मिलो आइस दुवा, नेस्कफे आइस दुवा, लेमन आइस, लेमन आइस साथी, कफी वो साटो
यहाँ होटेल हो, यो इन्डियनको होटेल। यो हाम्रो नरेन्द्र दाईले चिनेको मान्छे हो यहाँ चाहिँ।
लेमन।
लेमन नि हो त मेरो पानी।
बान्या चकल चाट्ने जुत्ता लाउनु तिमी पोलो खुट्टामा।
नि यो ठुलो हुँदैन मेरो चप्पल।
मैले किनिदिउँला, मैले कति रुपियाँ पैसा दिन्छु
हावा कुरो नगरेर चप्पल लाएर हिँड्नुभन्दा भएन अब।
लाउनु न, तपाईँ ठुक्क हुन्छ क्या।
त्यो जुत्ता मभन्दा ठुलो छ।
लाउनु जुत्ता लाउनु मेरो
यहाँ खोल्छ मैले भित्र।
हाम्रो सुखराम दाई, बनिया दाई,
खतरा पनि खतरा हुन्छ।
खाना खाएर चेन्ज गर्नलाई यहाँनिर बोल्नु नगर न
हक्कु भाइ, नरेन्द्र दाई र म।
चुरोट खानु पाइँदैन होला है।
पाइँदैन। स्मोकिङ त्यहाँ काउन्टर पर
सो हामी कतिजना हो? चार पाँचजना यता मस्तले होइन खाना खानलाई आउँदैछौँ।
होटेल अगाडि कहाँ खानु
यति मान्छे खाना खाएर डिस्टर्ब हुँदैन।
स्मोकिङ जोन त हुनु पर्छ नि त्यो।
ऊ चुरोट खान लाग्छ, ऊ त्यहाँ मान्छे बाहिर बसेर खाएको हुन्छ त।
कहाँ?
स्मोकिङ जोन त हुनु पर्छ।
नखानु के चुप्पा लागि एकछिन अर्का।
यहाँभित्र चुरोट खाने
उनीहरू यहीँ मैले मुला पनि आएछ।
सो हाम्रो कफी आइसकेको छ यता चाहिँ।
यो हो मिलो, यो होइन,
यो चाहिँ के हो?
यो मिलो हो,
यो लेमन हो, यो लम्बु दाईलाई। यस मैले त कोपी आइस भनेको त।
यो मिलो
नेस्कफे आयो।
होइन,
किन नेस्कफे आइसक्यो
दुईवटा मुखनिर किन राखेको त?
सो देख्न सक्नुहुन्छ यस्तो दामी बनाएर दिनुभएको छ होइन, कलर नि यो।
एउटा बियरमा मार्छ
मिलु यो हो कि,
यसलाई
मिलु यो हो, यो हो कि, अँ यो मिलो
कालो। यहाँ त हालेको हो।
चिन्दै चिनेनौँ त अब
यो खाएको पोख यो एउटै हो यो दुइटा।
हेर्नु यहाँ
होइन,
यो व्हाइट छ तिम्रो ब्ल्याक छ।
हाम्रो कफी कुन कुन हो भनेर।
यो भाइको भयो।
यो मेरो।
नेस्कफी नै रहेछ मिलु चाहिँ।
यो गुलियो खालको छ।
है, त्यो मिलो हो नि यो,
म खान्न गुलियो मिलो खा मिलो।
है मिलो हो यो, मिलो आइस भने होइन।
तिमी खाऊ मिलो।
नेपालीहरूको दिमाग यस्तो हो, नेस्कफे भन्छ।
यो खाऊ गुलियो मिलो खाऊ तिमी तागत आउँछ।
घुमिहालेको मिलुले मिलु हो छ्याप तात र तना मिलुले चाहिँ एनर्जी अलिक बढाउँछ नि।
सो मस्तले यता चाहिँ यस्तो आइस हालेर दिन्छ होइन पुरै। अब खाइदिउँ न थोरै।
किन भयो त?
कुरा गर्दछ, एउटालाई खुकुरी हानिदियो भाइ भन्दैछ।
डिस्काउन्ट पो हो त यार।
सो गाइस, राइस खाँदैछौँ। तपाईँको हातलाई देख्नु भएको थिएन।
छैन।
के चिसै छैन
तातोमा गएर त्यो चिज हुँदैन
तातोमा कसले?
अँ भाइ।
सो हाम्रो चाहिँ यता नान कता हो? नान उता नान पनि बन्दैछ। अब एकैछिनमा आउँछ नान पनि। हाम्रो चाहिँ अहिले चाहिँ आइस कफी।
पिस डाल के खाएंगे।
सो हाम्रो नान पनि आइसकेको छ, रोटी पनि आइसकेको छ। अब धमाधम रोटी ल्याउँदैछ यता।
त्यो त अगाडि के खानु हो?
हक्कु भाइलाई के हो?
तिमी पिस सिस नखाने, तरकारी केही खाने कि नखाने?
आमामामा
पिस खानु नि, नखानु त अरू खाना चाहिँ मैले नखानु।
सोधिरहेको छु त।
के हो पिस? हाम्रो दाइहरू उता मासुको आइटम देखाउन जाउँ न है। भ्लगर हो यो, भ्लगर फेरि।
अलाउ छ कि नै?
ए
अलाउ छ कि नै?
यता पुरै मासुहरू होइन, चोक्टा खानेहरूको लागि यो चाहिँ
चोप्टा हालिदिउँ एउटा।
कति रुपियाँको?
एउटा खाना 20 भन्दा माथि जा।
ओके ओके लु।
बिस्तारै जान पाउँ।
यता बन्दैछ
ओइ।
हामीहरू पुरानो बेला आएको, बिस्तारै जाउँ, बिस्तारै लागौँ।
पुरानो।
पहिलेदेखि आएर
मस्तले बन्दैछ यता चाहिँ। नान बनाउने छु। के भयो त्यो?
गोरु खुलाएको
लक्ष्य तर।
जसलाई जे जे मन लाग्छ खाने कि भइहाल्यो।
चार।
ओके हक्कु भाइ कस्तो छ?
मिठो
बवाल छ?
के लिनु भएको छ कि?
हाम्रो त बन्दैछ भर्खर। सो दाइहरू चाहिँ मस्तले खाँदैछ
अरे नआँट्ने भयो त।
आठ मैले त सरी किन
हो, हाम्रो चाहिँ बन्दैछ चाहिँ। तिनजना दाइहरूको चाहिँ पुरै।
रुमाल।
सो मैले चाहिँ यहाँ तरकारी धेरै हालेँ रहेछ।
ए भाइ त रोटी सेलाएपछि मिठो हुँदैन हो।
अलिअलि तातो तातो भन्दा नि अलिअलि सेलाएको राम्रो हो क्या। सो अब खाएँ त हामी चाहिँ।
के दिँदैन।
सो गाइस यही हो, हामी चाहिँ हिजो रोटी खान गएको होटेलमा यही हो। यो चाहिँ इन्डियनहरू रहेछ यहाँ चाहिँ होइन। होटेल चाहिँ यहीँ लोकलको हो, तर काम गर्ने चाहिँ सबै इन्डियाको रहेछ। सो इन्डियन रहेछ। सो त्यही भएर हामी चाहिँ त्यता गएको, अलि टाढै पर्छ त्यता चाहिँ, तर पनि हामी चाहिँ हिँडेर गएको। अब होइन राति भए पनि अब साथीहरूसँग यसो मिलेर घुम्न नि हुन्छ भनेर। सो हामी चाहिँ त्यहीँबाट खाएर आइएको। अनि रोटी नि दुईवटा होइन, नान यत्रो ठुलो ठुलो थियो, अनि खानै सकेन, अनि धेरै भयो मलाई त होइन, मैले त खाइदिएँ, तर पनि सो मासुसँग खाइदिएँ मैले चाहिँ सबैजना, हामी सबैजनाले। सो गाइस त्यही हो हामीले खाएको होइन, हिजो पैसा आएको, अनि त्यही भएर अब सबैजनाले होइन दाइहरू सबैजना आज त होटेलमा खान जाउँ भन्यो। सो त्यही भएर हामी चाहिँ सबैजना होटेल गएर खायो, अनि होटेल गएर त्यही हामीले चाहिँ रोटी खायो त्यही उता गएर। सो गाइस त्यही हो, अब चाहिँ म चाहिँ फेरि अब सधैँ चाहिँ होइन अब फेरि पनि तरकारी लिन जानु छ। अब त्यही भएर गाइस सबैले देखिसक्नुभयो होला। सो गाइस त्यही हो आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.